आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा आज हामी मधेस प्रदेशका गृह सञ्चार र कानुन मन्त्री राजकुमार लेखीसँग कुरा गर्छौँ। उहाँको परिचय खास गरी नेपालमा यो थारू आन्दोलनलाई मूल प्रवाहीकरण गर्नमा केन्द्रित रह्यो। उहाँ थारू कल्याणकारी सभाको नेतृत्वमा रहेर काम गर्नुभयो, पछि जनजाति महासङ्घको अध्यक्ष पनि रहनुभयो। जति बेला नेपालमा मधेस आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलन र थारू आन्दोलनले कुनै एउटा बिन्दुमा टकरावको अवस्था पनि सृजना भएको थियो। राज्यसँग सङ्घर्ष गर्दा गर्दै उहाँ अहिले चाहिँ मधेस प्रदेश सरकारमा चाहिँ त्यहाँको आन्तरिक मामिला गृहमन्त्री, कानुन र सञ्चार मन्त्री पनि हुनुहुन्छ। आज हामी खास गरी यो सङ्घीयता कार्यान्वयन, प्रदेश सरकारको काम कारवाही लगायत समसामयिक विषयमा कुरा गर्छौँ। हामीसँग कुरा गर्न राजकुमार लेखी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
केही वर्ष अगाडिसम्म तपाईँको परिचय चाहिँ सडकसँगको साइनो थियो, होइन? विभिन्न आन्दोलनहरू गर्नुभयो, थारू कल्याणकारी सभा मार्फत चाहिँ राज्यसँग विभिन्न उसमा सम्झौता पनि गराउनु भयो। अहिले चाहिँ फरक भूमिकामा हुनुहुन्छ। यो दुईवटा बिचको भूमिका आफूलाई कस्तो लागिरहेको छ? अथवा पहिलाको चाहिँ जुन आन्दोलनकारी राजकुमार लेखी र अहिले चाहिँ मधेसको त लगभग लगभग आधा सरकारै तपाईँले ओगटेर बस्नु भएको छ।
स्वाभाविक हो। हिजो एउटा अवस्थामा एउटा भूमिकामा, एउटा जिम्मेवारीमा भनौँ, अधिकारमुखी आन्दोलन, अधिकारमुखी अभियानको नेतृत्वमा रहँदा र स्वाभाविक रूपमा अहिले अब फरक भूमिकामा रहँदा जिम्मेवारी नै फरक भएपछि स्वाभाविक रूपमा अब अनुभूति, अनुभव फरक त हुने नै भयो। तर मलाई के लाग्छ भने यो जोडिएकै फेरि विषय हो, समाजभन्दा बाहिरको विषय होइन। हिजो हामी राज्यसँग केही कुराहरू दबाब दिएर पनि हामी भन्ने गर्थ्यौँ, कहिलेकाहीँ छलफलको माध्यमबाट भन्थ्यौँ, कार्यान्वयन गरिदिनुहोस् भन्थ्यौँ। तर अहिले मलाई लाग्छ हामी त्यो ठाउँमा आफै त्यो भूमिकामा पुगेका छौँ। धेरै साथीहरू पुग्नु भएको छ। उपलब्धिका हिसाबले मलाई लाग्छ अब म मात्रै होइन, यो अभियानमा लागेका हिजोका धेरै अभियन्ता साथीहरू अहिले तीन तहकै सरकारमा हुनुहुन्छ। यो एउटा मलाई लाग्छ सकारात्मक पक्ष हो।
त्यो आन्दोलनले राजकुमार लेखीलाई नेता बनायो। त्यो आन्दोलनको उद्देश्य पुरा भएको छ कि छैन?
म त भन्छु धेरै हदसम्म हाम्रो अभियानले, उद्देश्यले उठाएका विषयवस्तुलाई राज्यले, संविधानले, ऐन कानुनले सम्बोधन गर्ने काम गरेको छ। लिखित रूपमै, कानुनी रूपमै, संवैधानिक रूपमै हामीले अधिकार पाएका छौँ। तर कतिपय सवालमा जस्तो ब्युरोक्रेसीका कारण, अन्य विविध पक्षका कारण कार्यान्वयनको पाटोमा जाँदा केही केही समस्याहरू छ। संविधानले दिएको अधिकार पनि कार्यान्वयन गर्ने तौर तरिकामा र कार्यान्वयन गर्ने सवालमा अलिकति अनुदार जस्तो, पूर्वाग्रही जस्तो, हिचकिचाएको जस्तो हामीले अनुभव गरिरहेका छौँ।
संविधानको अधिकार चाहिँ यो कागजमा भएको जस्तो माछो जस्तो भयो भनेर एकजनाले टिप्पणी गर्नुभएको थियो।
म अब फरक भूमिकामा भएका कारण मैले कति बोल्न मिल्छ मिल्दैन, तर म अलिकति प्रष्ट बोल्ने मान्छे नै हुँ भन्ने लाग्छ। त्यसकारण मैले भन्नै पर्छ कि हामीले चाहेको जस्तो त्यो स्पिरिटमा हामीले हाम्रो समाजलाई, हाम्रो राज्यलाई लान सकिरहेका छैनौँ। यसका विविध पक्ष मैले भने, विभिन्न कारण भने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रदेश संरचना कार्यान्वयनमा गएको चाहिँ 7 वर्ष भयो, एउटा कार्यकाल पुरा भएर अर्को कार्यकाल पनि झन्डै झन्डै आधा कार्यकाल जान लागिसक्यो। यो बिचमा अब यो समीक्षा गर्ने बेला भयो कि भएन? किनभने आम मान्छेहरूले चाहिँ जुन यो सङ्घीयताप्रति एउटा वितृष्णा जनाइरहेछन्, सङ्घीयताले प्रतिफल दिन सकेन भनिरहेछन्। तपाईँ दोहोरिएर प्रदेशमा मन्त्री पनि बनिसकेका मान्छे, के कारणले आम जनताले सङ्घीयता र प्रदेश संरचनाप्रति असन्तुष्टि जनायो होला?
हामीले बुझाउन नसकेको हो कि जस्तो मलाई लाग्छ। जस्तो तपाईँ हाम्रो छिमेकी मुलुक भारतमा हेर्नुभयो भने त्यहाँ संविधान बनेको, सङ्घीयता आएको करिब करिब 75 वर्ष पुरा भएको छ। म करिब 2 महिना अगाडि, 3 महिना अगाडि भारतको 6-7 वटा जिल्ला म भिजिट गरेर आएँ। म दिल्ली गएँ, दक्षिणी भारत गएँ, युपी गएँ, बिहार गएँ र पश्चिम बङ्गाल पनि गएँ। त्यहाँको सहर मात्रै होइन, म सानो सानो गाउँ र सहरहरू पनि घुमेँ। यी 4-5 वटा राज्यको 7-8 वटा जिल्ला र हाम्रो नेपालको केही जिल्लाहरूलाई तुलना गरेर हेर्दा मलाई के लाग्यो भने हामीले यो 7-8 वर्ष 10 वर्षभित्र जति शिक्षाको क्षेत्रमा, यातायातको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा या अन्य विभिन्न क्षेत्रमा हामीले जे जति उपलब्धि हासिल गरेका छौँ अथवा जे जति हामीले सेवा प्रवाह गरेका छौँ, त्यो मलाई लाग्छ भारतको यी 7-8 वटा जिल्लाको जुन अवस्था छ उस्तै उस्तै छ। अर्थात् भारतलाई संविधान बनेर सङ्घीयता आएर यो अवस्थामा आउन 75 वर्ष लाग्यो, तर हामी कहाँ 10 वर्षभित्रै, 8 वर्षभित्रै, 6 वर्षभित्रै 3 तहको सरकार भएकै कारण, केन्द्र, प्रदेश र स्थानीय सरकार भएकै कारण हामीले 40 वर्ष, 35 वर्ष, 30 वर्षमा गर्न नसकेका कामहरू हामीले 10 वर्षमा गर्न पाएका छौँ। त्यो सेवा सुविधा गाउँ गाउँमा हामीले पुर्याउन सकेका छौँ। त्यसकारण यो कुरा हामीले बुझाउन सकेनौँ।
यो काम चाहिँ जुन तपाईँले भन्नुभयो नि गाउँ गाउँमा भएको, कि मान्छेहरूले चाहिँ स्थानीय सरकारको कुरा गरिरहेछन् कि केन्द्र सरकारको कुरा गरिरहेछन्, प्रदेश सरकारको स्पेस कहाँ छ त्यहाँनिर?
हो, यही कुरा हामीले अब बुझाउनुपर्छ। त्यो बुझाउनु पर्ने विषय के हो भने राज्यको कुल बजेटको कति हिस्सा प्रदेशले पाउँछ, हामीसँग के बजेट छ, हामीसँग के अधिकार छ। अधिकार त केन्द्रसँग छ कि अधिकार स्थानीय तहसँग छ। तपाईँ 3 तहको सरकार, 3 तहको संरचना, सङ्घीय शासन प्रणाली संविधानले भन्ने काम त गर्यो, तर प्रदेशहरूलाई त्यो अनुकूलको साधन स्रोत दिनमा कुन्जुसाइ भएको छ। पहिलो कुरा। अधिकार दिने सवालमा अलिकति पूर्वाग्रही छ, अलिकति कन्जुस्याइ भएको छ। त्यसकारण अपेक्षा धेरै छ। मुख्यमन्त्रीजी कहाँ जानुहुन्छ साथीहरू, हामी कहाँ आउनुहुन्छ मन्त्रालयमा साथीहरू, यो गरिदिनुहोस् भन्नुहुन्छ, यसो यसो गरिदिनुहोस् भन्नुहुन्छ। तर हामीसँग नभएको अधिकार, हामीसँग नभएको साधन स्रोतबाट त्यो उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षा, उहाँहरूले चाहेको जस्तो, उहाँहरूले खोजेको जस्तो सेवा दिन हामी सक्दैनौँ। एउटा कारण यो हो। दोस्रो कारण, अहिले हाम्रो समाजमा नकारात्मक विचार, नकारात्मक टिप्पणीको अहिले एक खालको प्रभाव छ। यो हाम्रो समाजले राम्रो गर्दैन। हामीले जे साधन स्रोत पाएका छौँ त्यसमा हामीले कतिको गऱ्यौँ, यो समीक्षाको विषय हुनुपर्छ। मसँग पैसा 10 करोड छ अनि अपेक्षा 50 करोडको राख्नुहुन्छ साथीहरू, यसरी समीक्षा जायज हुँदैन।
प्रदेशकै
10 करोडमा हामीले 10 करोडको काम हामीले गऱ्यौँ कि गरेनौँ, समीक्षा यसको हुनुपर्छ। हामीले 10 करोड पाएका छौँ अनि 50 करोडको हामी समीक्षा गऱ्यौँ भने यो उचित हुँदैन।
मधेसकै सवालमा भन्यो भने अब तपाईँको 8वटा जिल्ला छ, 8वटा जिल्लाको प्रदेशमा चाहिँ कति मन्त्री चाहिने भन्ने विषयमा पनि बहस भयो र अघिल्लो सरकारमा त सहायक मन्त्री, उपमन्त्री, सहायक मन्त्रीसम्म पनि राख्नुपर्ने त्यो एउटा भद्दा काम, त्यसले त तपाईँको आम मान्छे त्यो भनौँ न त्यो गरिब प्रदेशमा त्यति धेरै मन्त्री मात्रै बन्ने, झन्डा हल्लाएर हिँड्ने, त्यसले त्यहाँका जनताको चाहिँ उन्नति प्रगति हुन्छ।
हो, त्यो त म स्वीकार गर्छु। हामीले स्वीकार गरेरै त्यो निर्णयबाट हामी फिर्ता भयौँ। ठुलो आकारको मन्त्रीमण्डल, धेरै खर्चिलो आकारको संरचनाको पक्षमा त म 15 वर्ष 20 वर्ष अगाडि पनि थिइनँ। तपाईँहरूले पढ्नुभएकै होला मैले लेखेको आर्टिकलहरू। हामी सानो प्रदेश, सस्तो प्रदेश, बहुप्रदेश, कम खर्चिलो प्रदेश र पजेरो चढ्ने मन्त्री होइन, पजेरो चढ्ने मुख्यमन्त्री होइन। हामीले हाम्रो सेवा सुविधा, हाम्रो आय स्रोतलाई ध्यानमा राखेर हामीले प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने त मैले पटक पटक लेखेको छु।
आज
तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, म पजेरो चढेर आएको होइन। त्यही स्कोर्पियो गाडी, जुन स्कोर्पियो गाडी गाउँ गाउँमा चढ्नुहुन्छ साथीभाइहरूले, व्यक्तिगत सबैले चढ्नुहुन्छ, त्यही गाडी चढेर म आएको छु, त्यही चढ्छु।
यो हो
यद्यपि मन्त्रालयमा, हाम्रो प्रदेश सरकारमा करोड करोडका गाडी नभएको होइन, मेरो मन्त्रालयमा पनि छ, 1.5 करोडको 2 करोड गाडी छ, तर म चढ्दिनँ, त्यो गाडी म चढ्दिनँ। तपाईँहरूलाई म सार्वजनिक रूपमा भन्दैछु।
किन?
सुरुवात आफैबाट गर्ने हो नि। विगतमा कसले के गर्यो त्यही गर्नुपर्छ भन्ने छैन नि, सुरुवात त आफैबाट गर्ने हो। म कुनै पनि कार्यक्रममा जाँदा म फुलमाला लगाउँदिनँ, धेरै आडम्बर त्यो देखाउनु हुँदैन। हिजो एउटा व्यक्तिलाई, एउटा राजालाई, महाराजालाई हामीले आलोचना गऱ्यौँ, यो व्यवस्था ठिक छैन भन्यौँ, यो संस्कार ठिक छैन भन्यौँ, अनि हामी त्यही त्यही गऱ्यौँ भने त फरकका निम्ति, रूपान्तरण गर्नका निम्ति हामी सबैले आफैबाट सुरु गर्नुपर्छ।
तब एकजनाले गरेर मात्रै हुन्छ यो?
गर्ने सुरुवात गर्ने त एकैजनाले हो, एकैचोटि 100 जनाले 1000 जनाले त गर्दैन। सुरुवात एकजनाले गर्नुपर्छ, दुईजनाले गर्नुपर्छ।
त्यो तपाईँले सुरु गर्नुभयो।
म प्रयास गरेको छु।
अब हामी जस्तो यो तपाईँसँग आजको कुराकानीको सन्दर्भ, भर्खरै तपाईँ प्रदेशहरूका गृहमन्त्रीहरू र सङ्घका गृहमन्त्री सहितको अन्तर्क्रियाबाट फर्केर आउँदै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले केही झर्कै कुरा राख्नुभयो। यो तलका प्रदेशहरूले चाहिँ हामीलाई केन्द्रले अधिकारै दिएन, अधिकारै दिएन भन्ने जुन तपाईँको अघिल्लो कार्यकालमा पनि सुन्यो, के त्यस्तो तपाईँहरूलाई अधिकार चाहियो, कुन केन्द्रले दिएन र तपाईँले काम गर्न सकिरहनु भएको छैन?
होइन, सबैभन्दा अहिले चर्चाको विषय प्रहरी समायोजनको विषय। संविधानले त भन्यो, तर सबै प्रदेशमा चर्चाको विषय के हो भने प्रदेशसँग अधिकार छैन, प्रहरी समायोजन भएको छैन, सरुवा बढुवा गर्ने, नियुक्ति गर्ने यी लगायतका विषयहरू अहिले चर्चामा छ। तर म यसमा के भन्न चाहन्छु भने एकजना प्रदेशको गृहमन्त्रीलाई त्यो मन्त्रीको लागि प्रहरी समायोजन चाहिएको होइन नि, त्यो त राज्यकै लागि हो, त्यो राज्यको दायित्वभित्र पर्छ। त्यसकारण व्यक्तिको लागि, एकजना मन्त्रीको लागि प्रहरी समायोजन चाहिएको होइन नि। हामीले यसरी बुझ्नुपर्छ, हामीले यसरी पनि बुझाउन सकिरहेका छैनौँ। त्यसकारण आजको छलफलमा, आजको गोष्ठीमा हामीले यिनै विषयहरू, अपराधका विषय, सीमानाकासँग जोडिएको विषय, तस्करीको विषय, लागु पदार्थ दुर्व्यसन, युवाहरूमा फैलिएको विकृति विसङ्गति, अनुशासनहीन गतिविधि, शान्ति सुरक्षाका विषय, सङ्घीयताको कार्यान्वयनको विषय, तीन तहको सरकारको बिचमा समन्वयको विषय, यी विषयहरूलाई हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ नियमित हामीले यसरी छलफल गर्दै गयौँ भने हामीभित्र रहेका धेरै असन्तुष्टिहरू र हामीले चाहेको विषयवस्तुहरू बिस्तारै समाधान हुँदै जान्छ।
तपाईँहरूको केन्द्रमा तपाईँहरूको पार्टीको सरकार छ होइन, प्रदेशमा पनि अब तपाईँहरू हुनुहुन्छ, कसले दिएन त तपाईँहरूलाई अधिकार?
हेर्नुहोस्, संविधान कसले बनायो? प्रमुख तीनटा दलकै नेतृत्वमा बन्यो। नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी, तीन दलकै नेतृत्वमा संविधान बन्यो। संविधानमा तीन तहको सरकार, तीन तहको संरचना, यो लेख्ने काम कसले गर्यो? तीन दलकै प्रमुख नेताहरूको अगुवाईमा भयो। नेपाल सरकारको गृहमन्त्री, अहिलेको गृहमन्त्री रमेश लेखकजी पनि हुनुहुन्थ्यो संविधान सभामा, संविधान लेख्ने मध्येमा एकजना उहाँ पनि हुनुहुन्थ्यो। हामीले यही कुरा भन्यौँ कि संविधान पनि तपाईँहरूले नै बनाउनु भयो, तीन तहको सरकार पनि तपाईँहरूले नै लेख्नुभयो, सङ्घीयता तपाईँहरूले नै लेख्नुभयो, कार्यान्वयन पनि तपाईँहरू गर्नुहोस्। तपाईँहरूले गर्नु भएन भने संविधानको सफलता र असफलताको भागीदार पनि तपाईँहरू नै बन्नुहुन्छ। गहन छलफल हामीले यिनै विषयहरूमा गऱ्यौँ।
प्रदेशमा अहिले भनौँ ठ्याक्कै तपाईँहरूलाई चाहिँ जुन केन्द्रले के गरिदियो भने चाहिँ आम जनताले जुन प्रदेश संरचनाप्रति असन्तुष्टि जनाइरहेछ नि, त्यो कुरा चाहिँ समाधान हुन्छ।
कतिपय विषय दोहोरिएको जस्तो मानौ विपदमा कसले के के गर्ने यो स्पष्ट हुनुपर्छ। त्यसरी नै आपद विपदमा सरकारले गर्ने सहयोगका कामहरू अब जिल्ला प्रशासनले पनि गर्ने, प्रदेश सरकारको गृह मन्त्रालयले पनि गर्ने, यता केन्द्र सरकारले पनि गर्ने, स्थानीय सरकारले पनि गर्ने। यसरी यो चाहिँ मलाई लाग्छ स्पष्ट छैन कतिपय विषयहरू। त्यसै गरी विकास निर्माणको सवालमा कसले के के गर्ने यो पनि बिस्तारै स्पष्ट हुँदै जानुपर्छ। केन्द्रले पनि त्यही काम गर्ने, प्रदेशले पनि त्यही काम गर्ने, स्थानीय सरकारले पनि त्यही त्यही काम गर्ने, यो राम्रो भएन। त्यसकारण कसको दायित्व के के हो त्यो मात्रै गरौँ, अनि प्रदेश सरकारले के के गर्यो भन्ने काम देखिन्छ, स्थानीय सरकारले के गर्यो भने देखिन्छ। हामीले खोजेको यिनै विषयहरू हो।
प्रहरी समायोजनको कुरा र प्रहरीको कुरा गर्नुभयो, सीमाको कुरा पनि गर्नुभयो। तपाईँको जिल्ला, तपाईँको प्रदेशमा चाहिँ तर भारतसँग जोडिएका सीमा छन् र सीमा जोडिएका जिल्लाहरू त्यहाँ यदाकदा चाहिँ तेस्रो पक्षका कोही मान्छेहरू आएर उच्छृङ्खल गतिविधि गरेर पटक पटक चाहिँ आइरहेको छ। अहिले त्यहाँको अवस्था कस्तो छ?
सातवटा प्रदेशमध्ये मधेस प्रदेश अलि भिन्न छ, फरक छ। छवटा प्रदेशभन्दा बिल्कुलै फरक छ। जस्तो दहेज प्रथा, बाल विवाह, अनमेल विवाह, छुवाछुत जस्ता विकृति विसङ्गतिहरूबाट हाम्रो प्रदेश बढी आक्रान्त छ। भारतसँग जोडिएको सीमा नाका हाम्रो प्रदेशमा बढी छ। अपराधका गतिविधि हाम्रो प्रदेशमा बढी हुन्छ, तस्करी हाम्रो प्रदेशमा बढी हुन्छ। र तस्करीकै सिलसिलामा भर्खर केही दिन अगाडि मध्य प्रदेशको सिरहा जिल्लामा एकजना सुरक्षाकर्मीलाई तस्करहरूले तस्करी गरिरहेको गाडीबाट किचेर मारिदियो। यस्ता धेरै समस्याहरू हाम्रो प्रदेशमा छ। यो खालको चुनौतीहरू, यो खालको समस्याहरू अरू प्रदेशमा कम छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले आजको छलफलमा पनि मैले यी विषय उठाएको छु। हाम्रो प्रदेश अलि फरक छ र हाम्रो प्रदेशमा करप्सनको कुराहरू, लागु औषध दुर्व्यसनका विषयहरू बढी समस्याग्रस्त छ। त्यसकारण हाम्रो प्रदेशमा सुरक्षा निकायका नेतृत्व तहबाट पनि, नेपाल सरकारको गृहमन्त्री स्तरबाट पनि, सम्बन्धित सबै ठाउँबाट हाम्रो प्रदेशमा अलि स्पष्ट निर्देशन, कडा निर्देशन र बढी चासोका साथ सबै सुरक्षा अङ्गले हेर्नुपर्छ, निर्देशन दिनुपर्छ। किनकि हाम्रो प्रदेश अलिकति फरक छ। हाम्रो प्रदेशमा अशिक्षा, हाम्रो प्रदेशमा चेतनाको स्तरको अहिले स्थिति हेर्नुभयो भने अन्य प्रदेशभन्दा, एउटा समय थियो कर्णाली प्रदेशमा हामी भन्थ्यौँ कि कर्णाली प्रदेश धेरै पिछडिएको छ दुर्गमका हिसाबले, तर हाम्रो प्रदेश सुगम भए तापनि तपाईँ व्यवहारमा पाउनुहुन्छ कि घर घरमा पढे लेखेका त छन्, तर चेतनाको स्तर अझै माथि उठ्न सकेको छैन।
अघि मैले एउटा तपाईँले पनि भन्नुभयो सीमा सुरक्षाको कुरा, यो सीमा क्षेत्रमा चाहिँ यो तेस्रो मुलुकका मान्छेहरूले अवाञ्छित क्रियाकलाप गरेर भारतले बेला बखत चाहिँ चासो पनि जनाइरहेको हुन्छ। अहिले त्यहाँ तपाईँ कानुन, त्यहाँको प्रदेशको गृह र कानुन मन्त्री दुइटै हुनुहुन्छ, त्यहाँको सीमा क्षेत्रमा त्यस्ता गतिविधिहरू रोक्न के गरिरहनु भएको छ?
यी चुनौतीहरू त छ। हेर्नुहोस्, त्यहाँ तेस्रो मुलुकको गतिविधिका कुरा, जाली नोटका कुरा, धार्मिक अतिवादी गतिविधिहरू, यी विषयहरू अन्य प्रदेशभन्दा हाम्रो प्रदेशमा बढी छ। तर सुरक्षा निकाय यसमा चनाखो छ। यो विषयमा सुरक्षा निकायको भूमिका मलाई लाग्छ प्रभावकारी नै छ, सकारात्मक नै छ। यो विषयमा सुरक्षा निकायहरूको ध्यान गएको छ। हाम्रो पनि सुरक्षा समन्वय समितिको प्रत्येक बैठकमा यी विषयहरू उठ्ने गर्छ। ठुलो चुनौतीको विषय हाम्रो प्रदेशमा करप्सन, लागु पदार्थ दुर्व्यसन, तस्करी, मलाई लाग्छ यी विषय हाम्रो प्रमुख चुनौती हो हाम्रो प्रदेशमा।
यो समाधान गर्न तपाईँ जिम्मेवारी त तपाईँको हो नि, अनि मैले भने आधा आधी मन्त्रालय त तपाईँसँगै छ।
मेरो प्रयास जारी छ। म भन्ने पनि गरेको छु कि तल तलबाट सुरक्षा निकायको अब तलैबाट भनौँ, जस्तो प्रहरी चौकी भयो, इलाका प्रहरी कार्यालय भयो, जिल्ला प्रहरी कार्यालय भयो, यहाँबाट नै हामीले सुशासन दिन सक्नुपर्छ। हामीले डेलिभरी जनतामा एक खालको सकारात्मक सन्देश हामीले यहीँबाट दिन सक्नुपर्छ। प्रत्यक्ष जनतासँग जोडिएको कार्यालयहरू जुन जुन छ त्यहाँ हाम्रो ध्यान जानु जरुरी छ।
अब अन्त्यमा नि फेरि एकपटक जुन तपाईँले बिचमा भनेको कुरा, अहिले आम मान्छेहरूलाई जुन सङ्घीयताप्रति वितृष्णा बढेको अथवा भनौँ न मान्छेहरूले चाहिँ पहिला एउटा राजा थियो, अहिले गाउँसम्म राजा भए भन्ने, मतलब नेताहरू सुविधा भोगी प्रदेशका मन्त्रीहरू सांसदहरू उनीहरूको प्रभाव चाहिँ केन्द्रका मन्त्रीहरूको जस्तो देखिरह भन्ने आरोप लागिरह्यो होला। तपाईँले यो खासै प्रचार त गर्नुभएको थिएन होइन? के सोचले चाहिँ तपाईँले चाहिँ त्यो एउटा अलिकति सादगी टाइपको?
मलाई लाग्छ, हेर्नुहोस्, मैले आफ्नो लगाई खुवाई मेरो जीवनशैली मात्रै होइन, मेरो सप्तरी जिल्ला, मेरो निर्वाचन क्षेत्र या अरू ठाउँमा जानुभयो भने मैले दुई तिनवटा प्रयास गरेको छु। हाम्रो कार्यक्रममा तपाईँ खर्चिलो भड्किलो देख्नुहुन्न, तपाईँहरूले पत्ता लगाए हुन्छ। त्यसकारण मलाई लाग्छ अहिले मैले यो 4-5 वर्ष अगाडिदेखि सुरु गरेँ, प्रदेश सरकारमा गएपछि सुरु गरेँ, अहिले हरेक मन्त्रालयमा पनि यो चर्चाको विषय छ र सबैले अनुसरण गर्दै हुनुहुन्छ। समयमा आउने, समयमा कार्यक्रम गर्ने यो अवस्था थिएन हिजो, अहिले सुरु भएको छ। हेर्नुहोस्, म हिजो पनि मध्यमवर्गीय परिवारबाटै म आएको हुँ, त्यसकारण मलाई लाग्छ यो मलाई सामान्य विषय लाग्छ। म अहिले पनि म साथीहरूको बिचमा चिया पसलमा जाँदा मलाई हाम्रो साथीहरू, नजिकका साथीहरू, नजिकका नेताहरूले, मित्रहरूले भन्नुहुन्छ, तपाईँ के चिया पसलमा बसेर गफ गर्नुहुन्छ, तपाईँ के त टोल टोलमा जानुहुन्छ 10 जनाको बिचमा। म अहिले नियमित यदि म जिल्ला गएँ, निर्वाचन क्षेत्र गएँ भने म त्यो कार्यक्रम आयोजना गरेर ब्यानर टाँगेर म कार्यक्रममा जाँदिनँ। म 1 घन्टा अगाडि खबर गर्छु, 2 घन्टा अगाडि खबर गर्छु, 10 जना 15 जनाको बिचमा उहाँहरूको बढी कुरा सुन्छु र आफ्नो केही कुरा राख्छु। मेरो यो शैली मलाई लाग्छ सबैले अपनाउनु भयो भने हामी समाजलाई हामीले चाहेको बाटोमा लान सक्छौँ, यो सम्भव छ।
हस्, यहाँलाई समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश सरकारका गृह सञ्चार र कानुन मन्त्री राजकुमार लेखी। उहाँ विगतमा अभियान, विभिन्न सामाजिक अभियानबाट राजनीतिमा आउनुभएको थियो र अहिले मध्य प्रदेशमा चाहिँ उहाँले कसरी काम गरिरहनु भएको छ यी लगायत समसामयिक विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। लोकान्तर सोको अर्को अङ्कमा हामी कुनै नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। प्राविधिक साथीहरू प्रकाशजी, शिखाजी र रिजेशजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।